दमक नगरपालिकाको उत्तरी क्षेत्र अन्य वाडाको तुलनामा ग्रामीण वाडा हो। क्षेत्रफलको हिसाबले पनि ठूलो छ। ग्रामीण वाडा रहेकोले यहाँका थोरै ठाउँमा कालोपत्रे सडक पुगेको छ। कैयौं ठाउँमा अझै सडकका नयाँ ट्र्याक समेत खोल्न बाँकी छ। ग्राभेल सडकहरूको कच्ची सडकको स्तर उन्नति मात्रै हुँदा पनि यस क्षेत्रका नागरिकले राहत भएको महसुस गरेका छन्। हिमाली मार्ग मावा खोलाको निकासी बाटो हो। यहाँ बर्खाको समयमा हिँड्न मुस्किल थियो, हिलामै हुन्थ्यो। बालबालिकालाई विद्यालय पुर्याउन पनि जोखिम। साना सवारी साधन समेत चलाउन कठिन यो बाटो अहिले स्तरीय ग्राभेल भएको छ। दुवैतर्फ ड्रेन निर्माण भएको छ। यसले सडकमा परेको पानीलाई निकास दिएको छ। स्थानीय वासी विमला भण्डारी भन्नुहुन्छ, पहिला माटोको मात्रै सडक थियो, हिँड्न गाह्रो थियो। अहिले मिसगिटी सहितको ग्राभेल गरिएको छ, सबै सहज हुँदैछ।
दुईपट्टिबाट माटो हालेर उयो थियो, बर्खा पानी आएपछि त हिलो हुन्थ्यो, हिँड्न अभाव थियो, नानीहरूलाई बोकेर बाटोमा पुर्याउनु पर्थ्यो अनि जुत्ता लाएर हुन्थ्यो, त्यस्तै थियो। अनि अहिले चाहिँ अब ग्राभेल हालिदिनु भयो, यो के भन्छ मिसगिटी भन्छ होइन यो बाटो, उयो ढुङ्गा बालु हालेकोलाई त्यो लगाइदिनु भयो, राम्रो भयो, हामीलाई सुविधा भयो।
500 मिटर लम्बाइको यो सडकले यहाँको त्रिवेणी टोलबाट मावा खोलासम्मको निकासी दिन्छ। यो सडक निर्माणका लागि सङ्घीय सरकारसँग वार्डाध्यक्ष नवीन बरालले समन्वय गर्नुभयो। त्यसपछि बजेटको व्यवस्थापन भएर अहिले यहाँका यसखाले भित्री सडकहरू निर्माण भइरहेको वार्डाध्यक्ष बरालको भनाइ छ।
यो बाटो चाहिँ विशेष गरी 500 मिटर यसको अहिले चाहिँ दुईतिर प्लम वाल हालेर चाहिँ यसलाई स्तर उन्नति गरिएको छ। र यो बाटोको चाहिँ विशेष गरी सङ्घीय सरकारमा हामीले सहरी विकास मन्त्रालय अन्तर्गतबाट यसको बजेट चाहिँ सङ्घीय सरकारबाट 30 लाख रुपियाँ प्राप्त भएको थियो र नगरपालिकामा चाहिँ यसको टेन्डर प्रक्रिया गर्दाखेरि चाहिँ वडाले स्रोत सुनिश्चितता गरेर यसको 51 लाखमा टेन्डरको प्रक्रिया अगाडि बढाएको थियो भने अहिले यो चाहिँ 31 लाखमा चाहिँ यसको काम सम्पन्न हुन गइरहेको छ।
दुईतर्फ पमवाल हालेर 500 मिटरको यो बाटो बनिरहेको छ। सहरी विकास मन्त्रालयबाट 30 लाख रुपैयाँ बजेट प्राप्त भएपछि ठेक्का प्रक्रियाद्वारा स्तर उन्नतिको काम भइरहेको छ। यो सडक बनेपछि यस क्षेत्रका नागरिकको आवागमन सहज हुन थालेको छ।